गएको वैशाख 21 गतेबाट प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा 19औं दिन पार गर्दैछ। आज 19औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको यो फिल्ममा सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मनसराले दर्शकहरूबाट राम्रो रेस्पोन्स पाइरहेको छ र बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। सोसल ड्रामामा आधारित चलचित्र मनसराले पर्सि बिहिबारबाट कैयौँ हलहरूबाट यो फिल्म आउट हुने देखिएको छ भने प्राय मल्टिप्लेक्सहरूले यो फिल्मलाई एक एक सोज मात्र दिने देखिएको छ, किनकि पर्सि बिहिबारबाट दुई ठुला फिल्महरू पुजार सार्की र फर्की फर्की प्रदर्शनमा आउँदैछन् र मनसराको प्राय सोजहरू यी दुवैले कब्जा गरिसकेका छन्। चलचित्र मनसराको बक्स अफिसको चर्चा गर्नुपर्दा निर्माण टिमले पहिलो हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक गरेको थियो भने पहिलो हप्ता पार गरिसक्दासम्म 3 करोड 20 लाखको ग्रस कलेक्सन गरेको थियो भने हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र मनसराले हिजो 18औं दिन पार गरिसक्दासम्म लगभग 4 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र मनसराले बक्स अफिसमा 19औं दिन पार गर्दैछ। आज 19औं दिन यो फिल्मको कलेक्सन ठिकठाकै देखिने देखिएको छ। आज बिहान यो फिल्मको बिहानै ओकुपेन्सी लगभग 5देखि 8 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 25देखि 30 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज 19औं दिन चलचित्र मनसराले बक्स अफिसमा लगभग 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र मनसरा बक्स अफिसमा सफल चलचित्र साबित भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मनसरा? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।